इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इलेक्सन एक्सप्रेसमा हामी नेपाली जनता दल समानुपातिक उम्मेद्वार रवीन्द्र सिंहसँग कुराकानी गर्नेछौँ र उहाँहरूको चुनाव चिन्ह रहेको छ सिटी र समग्रमा यस कार्यक्रममा हामीले अहिले चुनाव लक्षित चुनाव केन्द्रित भएर नै कुराकानी गर्ने गरेका छौँ र यसै क्रममा रवीन्द्र सिंह उहाँ चाहिँ नेपाली जनता दलबाट समानुपातिक उम्मेदवार रहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा।
नमस्ते।
हजुर, अब यहाँले अब समानुपातिकमा आफ्नो उम्मेदवारी दिनुभएको छ नेपाली जनता दलबाट।
हजुर,
यहाँहरूको पार्टीको एजेण्डा के हो र यसले आम जनतामा कस्तो परिवर्तन ल्याउनेछ, सुरुवात यहीँबाट गर्न चाहेँ।
हुन्छ। हाम्रो नेपाली जनता दलको चाहिँ एजेण्डा चाहिँ एकदमै सिम्पल छ, किनभने हामी जहिले पनि यो चुनावी प्रकरण आउँदाखेरि होइन हामी विभिन्न पोइन्ट्सहरूमा कुरा गर्छौँ। हाम्रो चाहिँ सिम्पल 5वटा सको चाहिँ हाम्रो एजेण्डा छ। पहिलो शिक्षा समावेशी हुनु पर्यो र सबैलाई समानतार गर्नु पर्यो। दोस्रो स्वास्थ्य, स्वास्थ्य पनि तपाईँको सबैलाई एभाइलेबल हुनु पर्यो होइन। तपाईँको के हुन्छ भने वर्गीकरण गरेर अथवा तपाईँको धनी वर्ग अथवा वर्ग नभएर सबै सरकारी अस्पतालमा पनि सेम फेसिलिटिजहरू हुनु पर्यो भन्ने छ। अर्को हाम्रो सुरक्षा पनि भन्ने कुरा गरिरहेको छौँ हामीले सबबाट होइन, जसमा चाहिँ के छ भने सबैलाई इक्वली सुरक्षा पनि हुनु पऱ्यो। किनभने अब यो हाम्रो जेनजीको जुन प्रोटेस्ट भयो यिनीहरूको कालमा पनि धेरैजना मात्र ज्यानको मात्रै नभएर जनधनको क्षतिहरूको भयो नि धेरै भयो नि त, त्यसको पनि सुरक्षा हुनु पऱ्यो भन्ने छौँ। अर्को अब सुशासन त भइहाल्यो। At the end of the day यदि इनकेस सबै चिजहरूमा सुशासन राम्रोसँग भएन भने त्यसले तपाईँको काम गर्दैन। र अर्को जुन हामी चाहिँ अब जुन युवाहरू बाहिरिए बाहिरिए भन्दैछौँ नि, त्यसमा चाहिँ हाम्रो अर्को सबभन्दा मेजर एजेण्डा भनेकै स्वरोजगारको छ। सो हामी चाहिँ त्यही भएर पहिलेदेखि नै म आफै पनि लागिरहेको छु निजी उसमा हाम्रो विभिन्न व्यक्तित्वहरूलाई, जस्तै हाम्रा यङ्स्टर्सहरूलाई ट्रेनिङ गराउने हो कि उनीहरूलाई कसरी स्वरोजगार दिने। र अब यो जनता नेपाली जनता दलबाट हामी अब आउँछौँ आउँदैनौँ त्यो त अलग पार्टमा छ, तर भए नभए पनि हामीले चाहिँ युवा स्वरोजगार भन्ने एउटा कार्यक्रम चाहिँ चलाउने हामी एकदमै अठोटका छौँ। पहिले निजी पार्टी तरिकाले गरिरहेको थिएन, अब दल तरिकाले पनि गर्ने प्लानमा छौँ हामी।
हजुर, अब नेपाली जनता दलको एजेण्डा त तपाईँले सुनाउनु भयो होइन, तपाईँको उम्मेदवारी चाहिँ किन यो अहिले आम मतदाताका लागि चाहिँ तपाईँले निर्वाचित भएर गएपछि चाहिँ त्यो 5 वर्षसम्मका लागि के त्यस्ता ठोस योजनाहरू तयार गर्नुहुन्छ कि जसले नेपाली जनताको चाहिँ जीवनस्तरमा सुधार आओस्?
हजुर हजुर, म आफै पनि अब एकदम कर्मठ व्यक्तित्व हो। मैले हाम्रो 14 वर्षको उमेरदेखि नै आफै पनि काम गरेर भएर र मैले विभिन्न फेजहरू पनि देखेँ। मेरो आफ्नै पनि यदि हेर्नुहुन्छ भने देश तथा विदेशमा राम्रो एक्सपिरियन्स भएको कारण मैले के रियलाइज गरेँ भने नेपालमा एक्चुअलमा हामी मिसिङ केमा छौँ त। म आफै अब तपाईँको अलमोस्ट 8 वर्ष म दुबईमा त्यहाँको गभर्मेन्टको लागि पनि काम गरेँ। त्यतिखेर गर्दै गर्दाखेरि पनि तपाईँको त्यो हुन्छ नि हामीसँग सबै चिज छ क्या। अब नेपाली अस्ति भर्खर मैले एउटा डायलग पनि सुनेको थिएँ, माल पाएको चाल नपाएको भनेको ठ्याक्क त्यही शब्द जस्तै छ क्या। किनभने हामी आफै पनि यदि हेर्छौँ भने विदेशमा केही नभएको, अब जस्तै दुबईमा पनि हेर्नुहुन्छ भने बालुवामा उनीहरूले एउटा जुन संरचना डेभलप गर्यो, हामीसँग त अलरेडी छ नि त। हामीसँग जे गरे पनि छ, कृषि गर्नको लागि पनि छ, पर्यटनको लागि पनि छ भने हामीले यहाँ किन नगर्ने त। अनि जब म 2020मा नेपाल फर्किनुको एउटा सबभन्दा ठुलो रिजन पनि त्यही थियो क्या। हामीले ल निजी स्तरमा आफ्नो लागि पैसा त कमाउला, तर आखिर हामीले देशको लागि फिर्ता के गरेका छौँ त। जब म 2020मा नेपाल आएँ, नेपाल आएपछि पनि मैले 5 वर्ष आफूले आफूलाई स्टडी गर्न दिएँ कि नेपालको कस्तो छ त परिवेशहरू, कसरी के के पोइन्टहरूमा चाहिँ हामीले सुधार्न सकिन्छ, के के पोइन्टमा चाहिँ हामीले स्ट्रङ बनाउन सकिन्छ त, त्यो अनुसारले गरेर विभिन्न पार्टहरू त गरेँ। तर अब कस्तो छ भने जतिसुकै आफूले मेहनत गर्दा, जतिसुकै काम गर्दा, निजी गर्दाखेरि मैले एउटा लाइक लिमिटेड मान्छे नम्बर या एउटा समुदायलाई मात्रै सहयोग गर्न सकेँ। तर यदि इनकेस म राष्ट्रिय लेभलमा पुगेर यदि मैले त्यो अनुसारको नीति नियम बनाउन सकेँ भने त मैले देशको लेभलमा चाहिँ सपोर्ट गर्न सक्छु नि त। र त्यसपछि मेरा धेरै जुन जसले चाहिँ माया गर्ने व्यक्तित्वहरूले पनि सधैँ भनिराख्नुहुन्थ्यो कि होइन तिमी जस्तो मान्छे चाहिँ एकचोटि पोलिटिक्समा पनि आउनुपर्छ, किनभने त्यहाँतिर यदि इनकेस केही ठुलै दलमा नहोला तर एट the same time खबरदारी गर्ने मान्छे त कोही चाहियो नि त, कसैले त भन्नु पऱ्यो नि ल हामीले चाहिँ यो पोइन्टमा पनि रेज गर्नुपर्छ है, भुइँ मान्छेको कुरा पुऱ्याउने मान्छे कोही त हुनु पऱ्यो नि। त्यही भन्दै जाँदाखेरि अब विभिन्न कुराहरू हुँदै जाँदा ल एकचोटि आफूले आफूलाई पनि त मौका दिउँ न त, हेरौँ न त, त्यहाँ गएर यदि इनकेस केही हेरिकन केही गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ लागेर त्यही भएर मैले आफ्नो उम्मेदवारी पनि दिएँ। अब त्यसपछि हाम्रो जुन नेपाली जनता दल पार्टीले पनि के भन्नुभयो भने हुन्छ ठिक छ, तपाईँको सोच अनि त्यो अनुसारकोमा चाहिँ हामीलाई एकदम सहमति पनि छ र एट the same time हामी त्यसलाई सपोर्ट पनि गर्छौँ भने अहिले तपाईँले यदि इनकेस हेर्नुहुन्छ भने पनि हाम्रो जुन चाहिँ लिस्ट छ समानुपातिको त्यसमा पनि हामीले एकदम मजाले ब्यालेन्स गरेका छौँ। त्यहाँ पिएचडी स्कलर्सहरू पनि हुनुहुन्छ, त्यहाँतिर तपाईँको त्यसपछि तराईको व्यक्तित्वहरू पनि हुनुहुन्छ, दलित व्यक्तित्वहरू पनि हुनुहुन्छ, महिलाहरूको सङ्ख्या पनि छ र हामी जस्ता देश विदेशमा एक्सपिरियन्स भएका एक्सपर्टीहरू पनि छन्। सो त्यो भइसकेपछि चाहिँ के भयो भने एउटा ब्यालेन्स्ड वेमा चाहिँ हामी जान खोजिरहेछौँ होइन। र मेन उम्मेदवारी त त्यही भुइँ मान्छेको कुरालाई चाहिँ अगाडि पुऱ्याउनु पर्यो र एट the same time संसदमा चाहिँ यदि इनकेस हामी जस्तो एक्सपिरियन्स र एजुकेटेड मान्छेहरू भयो भने भोलि गएर सजिलो पनि हुन्छ र पोलिसी क्रिएट गर्न इजी हुन्छ भन्ने त्यही कन्सेप्टले नै म उम्मेदवारी दिएको छु।
हजुर, अब यस्ता प्रतिबद्धता त हरेक निर्वाचनमा उम्मेदवारहरूले जनता सामु गरिरहेका छन् होइन?
डेफिनेटली
अब जनताले पत्याउनै छोडिसकेको अवस्था पनि रहेको छ।
हजुर
यहाँले अब घर दैलो गर्न जाँदाखेरि चाहिँ मतदाताले तपाईँलाई कस्तो प्रतिक्रिया दिए तपाईँले यिनै एजेन्डाहरू सुनाउँदाखेरि? किनकि मतदाताहरू त वाक्क भइसकेको अवस्था छ नि त होइन, चुनाव आएपछि यस्तै प्रतिबद्धता सुन्ने, तर जितेपछि ती उम्मेदवारहरूको मुख पनि हेर्न नपाइने अवस्था छ।
हो हजुर डेफिनेटली यो के छ भने यो शिक्षा, स्वास्थ्य, सडक यो तिनवटा चाहिँ यस्तो कमन भइसक्यो कि जहाँ पनि जाँदाखेरि मान्छेहरूले चाहिँ फर्स्टमै त्यही भन्नुहुन्थ्यो कि। अनि जब मैले उहाँलाई स्वरोजगारको कुरा गर्छु नि, त्यो कुरा गर्ने बेला चाहिँ उहाँले भन्नुहुन्छ ओके तपाईँले स्वरोजगार कसरी गर्नुहुन्छ। त्यसपछि म जुन चाहिँ मैले 2004 देखिको गरेका सबै क्रियाकलापहरूको बारेमा जब एक्सप्लेन गर्छु नि, त्यसपछि उहाँहरूलाई लाग्छ कि ए हो है, गर्न सकिँदो रहेछ है। मैले यदि निजी लेभलमा अहिले नै तपाईँको let's say for example हाम्रो अरू धेरै नै पर्दैन, जुन म नेपाल आएपछिको डाटा नै हेऱ्यो भने लगभग लगभग 3000 प्लस व्यक्तित्वलाई त मैले आफै पनि जागिर खुवाएको छु, आफै उनीहरूलाई तालिम दिएर हुन्छ कि कसरी डेभलप गर्नुहुन्छ। अझ कतिजनालाई त हामीले 1000 प्लसलाई त हामीले यहीँनिर नेपालमै बसेर पनि तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ भनेर जुन देखाएको छु र त्यो डाटा जब उहाँहरूले देख्नुभयो नि, त्यसपछि उहाँहरूले रियलाइज गर्नुभयो कि ए साँच्चै भनेको कुरा गर्न सक्ने व्यक्तित्व त हुँदो रहेछ नि त। अहिले पनि मेरो जस्तै अलमोस्ट हाम्रो 3टा कम्पनी छ, 2टा निजी र एउटा हाम्रो फ्यामिलीवाला बिजनेस छ। त्यसमा पनि यदि हेर्नुहुन्छ भने हामीले विभिन्न मौकाहरू दिइरहेछौँ, गरिरहेछौँ र त्यो स्वरोजगारको पार्टले चाहिँ सबैजना खुसी छन् क्या। इभन मैले अब लास्ट टाइम हामी जाँदै गर्दाखेरि पनि घर दैलोको कार्यक्रममा विभिन्न हाम्रो ओल्ड एजको मान्छेहरूले भन्नुहुन्छ कि होइन ठिक छ, विदेशमा छोराछोरी गए, पैसा त पठाए, तर छोराछोरी नहुँदाखेरिको त्यो जुन पीडा छ नि, त्यो मैले उहाँलाई के भने ठिक छ, तपाईँको छोराछोरीहरू यदि बाहिर गर्नुभएको छ, एक्सपिरियन्स गेन गर्नुभएको छ, यदि पैसा कमाउनु भएको छ भने उनीहरूलाई नेपालमा आएर नेपालमा कसरी चाहिँ डेभलप गर्न सकिन्छ त, कसरी कुनै पनि व्यवस्थापन गरेर चाहिँ नेपालमै बस्न सकिन्छ, त्यो कुरामा चाहिँ मैले कन्भिन्स गर्न सकेँ। र घर दैलो कार्यक्रममा गर्दाखेरि पनि जतातिर पनि तपाईँको पोजिटिभ नै थियो, किनभने उहाँहरूलाई कुराहरू गर्दाखेरि जब मैले यसरी यसरी यो स्ट्राटेजीले चाहिँ हामीले काम गर्न सक्छौँ है, यो स्ट्राटेजीले चाहिँ हामीले डेभलप गर्न सक्छौँ है भन्दाखेरि उहाँहरू पनि ए है हो नि, किनभने हेर्दाखेरि एकदमै ठुलो लाग्छ बिजनेस खोल्ने, स्वरोजगार गर्ने, आफूले आफ्नै देशमा केही कमाउनुलाई गर्ने, तर त्यस्तो होइन। आजै पनि तपाईँको मलाई 4वटा फोन आएको थियो, 4वटा फोनमध्ये 2टा सरकारी कार्यालयबाट, 2टा तपाईँको विदेशीबाट। उहाँहरूले के भन्नुहुन्थ्यो नि, नेपालबाट चाहिँ हामीलाई यो यो एक्सपोर्ट गर्न मन छ, के तपाईँ सहयोग गर्न सक्नुहुन्छ? सरकारी कार्यालयबाट पनि त्यही, बाहिरको एउटा पर्टिकुलर कन्ट्रीको चाहिँ यो मान्छेले चाहिँ हाम्रो चाहिँ नेपालबाट यो भित्राउन खोजिरहनु भएको छ उहाँहरूको देशमा, के छ तपाईँको योवाला कम्पनीले सपोर्ट गर्न सक्छ? मैले भने किन नसक्नु, किनभने त्यसमा त हाम्रो सिम्पल कुरा, हामीले त आफ्नो जुन हाम्रा फार्मर्सहरू छन् अथवा हाम्रा जुन चाहिँ कृषि गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई खालि कनेक्ट गराइदिने त हो। सो त्यो भएको कारणले पनि धेरैवटा पार्टमा चाहिँ त्यही हामीले शिक्षा, स्वास्थ्य, सडक त भन्छौँ भन्छौँ, तर त्योभन्दा नि हाम्रो मेन एजेण्डा चाहिँ स्वरोजगारै छ। र एकचोटि हामीले त्यो स्वरोजगारको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ कन्भिन्स हुनुभएको छ त्यो अनुसारले। किनभने अहिलेसम्म मैले यसो हेर्दाखेरि चाहिँ स्वरोजगारको कुरामा चाहिँ अलिकति हामी चुकेको हो कि, पहिलेदेखि नै हामी खालि फोकस शिक्षा, स्वास्थ्य र सडकमा मात्रै भएको हो कि, त्यो कुरा चाहिँ मैले रियलाइज गरेँ। किनभने हामी अस्ति हेटौडामा पनि पुग्यौँ होइन, त्यहाँ गएर घर दैलो गर्दाखेरि पनि म्याक्सिमम् मान्छेहरूको चाहिँ त्यही नै भास थियो।
हजुर, अब अहिले देशमा आर्थिक सङ्कट, बेरोजगारी, महँगी लगायतका समस्याहरू अहिले निम्ति रहेको स्थिति रहेछ होइन।
हजुर
अब युवाहरू चाहिँ अहिले विदेश पलायनको स्थिति धेरै नै बाक्लो छ होइन। यो अवस्थामा चाहिँ तपाईँले अब स्वरोजगार भनिरहँदाखेरि सुन्दा त एकदमै राम्रो लाग्ने शब्द छ स्वरोजगार, तर अब यति धेरै बेरोजगारी छ नेपालमा, युवाहरू रोजगारीका लागि भनेर नै बाहिर गइरहनु भएको छ।
हजुर।
अब यो चुनावले चाहिँ अब यो बेरोजगारीको समस्या हटेर विदेश हुनु पर्दैन कि भन्ने कतिपय युवाहरूको अपेक्षा पनि छैन। त्यसका लागि चाहिँ अब ठोस योजना चाहिँ तपाईँहरूको पार्टीको के के छ त?
ठोस योजना चाहिँ हाम्रो जुन चाहिँ एउटा युवा सङ्घ हामीले क्रिएट गरेको छौँ, के अरे नेपाली जनता युवा सङ्घ भनेर, त्यसको अध्यक्ष नै म आफै नै छु होइन।
हजुर।
त्यहाँबाट चाहिँ हामीले चाहिँ स्वरोजगार कार्यक्रमै भनेर चलाउन लागेको छौँ। अब जुन त्यो निजीमा हामीले गरेको थियो त्यो त आफ्नो पार्टमा छ, तर अब चाहिँ हामी दलबद्ध गरेर त्यो पनि गर्ने गरेका छौँ। जसको कारण चाहिँ के छ भने जुन हाम्रो फन्ड हामीले क्रिएट गर्न सक्छौँ या अथवा जेनेरेट गर्न सक्छौँ, त्यसबाट हामी आफै नै बरु केही इस्ट्याब्लिसमेन्ट गरिदिने, केही व्यवसाय खोलिदिने। Let's say for example अब तपाईँको मसँग चाहिँ अब कतैबाट 5 लाख 6 लाखको हाम्रो यदि फन्डिङ क्रिएट भयो भने त्यसबाट एउटा सिम्पल चिया पसल खोल्यो भने त त्यहीँबाट पनि त हामीले क्रिएट गर्न सक्यो नि। त्योबाट हामीलाई दललाई पैसा चाहिएन, तर त्यही पैसाले गरेर यदि इनकेस कसैको घर चल्छ या त्यसैबाट हामीले इस्ट्याब्लिस गरेर त्यो एउटा चेन बनाउन सक्छौँ भने त्यसले पनि त आफै स्वरोजगार क्रिएट गर्छ। र हजुरले भन्दै जाँदा जुन बेरोजगारीको कुरा गर्नुहुन्छ नि, यसमा चाहिँ एउटा रमाइलो पार्ट के छ भने हाम्रै तिनवटा कम्पनीले हामीले कतिवटा कम्पनीजहरू ह्यान्डल गर्छौँ होइन। मेरो एउटा अर्गनाइजेसन हस्पिटालिटी वेबाट हामी विभिन्न होटेल रेस्टुरेन्टहरू म्यानेज गर्छौँ क्या। हामी आफैले यति भ्याकेन्सी हाल्छौँ, मान्छे नै छैन। किनभने कस्तो छ भने जब पनि छ, बेरोजगार पनि छ, तर त्यो ग्याप चाहिँ मिट भइरहेको छैन क्या। त्यो ग्याप मिट गर्न पनि हामी खोजिरहेको छौँ। त्यही भएर हामी चाहिँ एउटा नेसनल लेभलको डाटाबेस पनि क्रिएट गर्ने कि भन्ने चक्करमा चाहिँ छौँ, जहाँ चाहिँ के छ भने जति पनि जब नपाउनु भएकोले उहाँले आफ्नो सिभी डाटाबेस इन्ट्री गर्नुहुन्छ। त्यसपछि हामी हेर्छौँ कि ल यो मान्छे पोटेन्सियल छ, यो पर्टिकुलर ठाउँमा काम पनि लाग्नेछ, तर उहाँलाई यो स्किल छ भने त्यो स्किलमा ट्रेन गरेर किन नप्लेस गर्ने त, त्यो अनुसारले गर्छौँ। किनभने अहिले यदि हेर्नुहुन्छ भने तपाईँको जति पनि एक्सपिरियन्स र स्किल म्यान पावर सबै विदेशमा, जो यहाँ नेपालमा हुनुहुन्छ धेरै
हो, उहाँहरूलाई यहाँ ल्याउनका लागि चाहिँ कसरी प्रोत्साहन गर्ने त?
यहाँ आउनको लागि चाहिँ डेफिनेटली हामीले चाहिँ एउटा सबभन्दा पहिलो त नीति नियममा नै चेन्जेस गर्नु पऱ्यो। धेरैजना बाहिर विदेशबाट नेपाल आउन पनि खोजिरहनु भएको छ, आउनु पनि हुन्छ, कतिजनाले बिजनेस पनि स्टार्ट गर्नुहुन्छ, अनि त्यसपछि के हुन्छ भने 6 महिना 1 वर्षमा फेरि वाक्कदिक्क भएर फिर्ता जाने चलन छ। यो चाहिँ मैले मेरो आफ्नै साथीहरूलाई पनि देखेको छु होइन। त्यसमा चाहिँ के छ भने हामीले त्यो पोलिसी लेभलमा यदि इनकेस कुनै पनि बिजनेस गर्न, कुनै पनि कार्यहरू गर्नको लागि सहजीकरण गरिदियो भने त डेफिनेटली आउनुहुन्छ नि। जसरी हामीहरू दुईजना नै अब ल नेपालमा बसेर केही गरौँ भन्ने छ, त्यहाँ विदेशमा भएको नेपालीलाई पनि इच्छा त त्यही छ नि। अहिले पनि हजुरले हेर्नुहुन्छ नि यही इलेक्सनकै ताका पनि कतिजना बरु त्यहाँ काम छोडेर भने भोट गरेर आएर यो पोलिसी बनाउने मान्छे चाहिँ सही पुगिदियो भने हामी फिर्ता आउँछौँ है भन्ने प्रतिबद्धता छ क्या। म दुबईमा, मेरो यता क्यानाडा, अस्ट्रेलियाका साथीहरूदेखि लिएर सबैजनाले पनि उनीहरू पनि त्यही छ, तिमी जाऊ, यदि इनकेस केही चेन्जेसहरू गर्न सक्यो जसको कारण चाहिँ हामीलाई वातावरण भने त आउँछौँ नि। किनभने अहिलेसम्म मैले एकजना पनि यस्तो नेपाली भेटाएको छैन जसले चाहिँ हुन्छ नि होइन मलाई त नेपालमा बस्नै मन लाग्दैन, म विदेश बस्न चाहन्छु। खालि उहाँहरूलाई प्रब्लम चाहिँ के छ भने नेपालमा चाहिँ गर्नको लागि त्यो सिचुएसन छैन, त्यो अनुसारको इजी पोलिसी छैन। त्यो हामीले क्रिएट गरिदिन सक्यो भने मलाई लाग्छ धेरै नेपालीहरू फिर्ता आउनुहुन्छ कि।
हजुर, अब अहिले नेपालमा अलिक समस्या भएको कारण नीति नियम भएर पनि कार्यान्वयनको अभाव पनि एउटा मुख्य चुनौती रहेको छ।
हजुर हजुर
सँगसँगै भ्रष्टाचार, यो सुशासन कायम गर्नुपर्छ भनेर त्यत्रो जेन्जी आन्दोलन पनि भयो होइन।
हजुर।
यसका निम्ति चाहिँ के छ, के सोच्नु भएको छ यहाँले?
होइन, सुशासनको लागि चाहिँ कस्तो छ भने हजुरको सुशासन अथवा तपाईँको भ्रष्टाचार गर्ने भनेको व्यक्ति स्पेसिफिकली हो, तपाईँको कार्यालयले त होइन कुनै पनि उसले। अब जब अहिले यो इलेक्सनमा चाहिँ मैले चाहिँ अब अस्ति पनि भेट्दाखेरि मैले उहाँहरूलाई क्लियरली के भन्यो भने तपाईँहरू यदि इनकेस कोही पनि इलेक्टेड गर्नुहुन्छ भने पार्टी स्पेसिफिक भन्दा पनि पर्सन स्पेसिफिक हुनुहोस्। यदि त्यो मान्छे कुनै पनि तपाईँको जसले चाहिँ हजुरसँग भोट मागिरहेको छ गर्दाखेरि यदि त्यसमा त्यो क्यापेबिलिटी छ जस्तो लाग्छ र यो मान्छेले चाहिँ स्वच्छ छविका साथ केही गर्न सक्छ जस्तो लाग्छ भने त्योतिर लाग्नुहोस्। र मैले देखेको चाहिँ कस्तो छ भने योपालिको इलेक्सनमा there are people जो पहिलेदेखि उठिरहनु भएको पनि छ, बट there are people जो चाहिँ नयाँ तरिकाले पनि आउनुभएको छ। र यदि इनकेस त्यो नयाँ जो आउनुभएको मान्छेको चाहिँ यदि इनकेस ब्याकग्राउन्ड हेर्नुहोस्, सबै चेक गर्नुहोस्। हामी यदि इनकेस कोही मान्छेलाई काममा राख्नु छ भने चाहिँ उसको नागरिकतादेखि लिएर उसको एक्सपिरियन्स चेक गर्छौँ, सिभी चेक गर्छौँ भने यसलाई पनि किन नै। र एकचोटि तपाईँको क्वालिफाइड पिपल्सहरू गयो भने अटोमेटिकली यो जुन सुशासन त आफै सुध्रिहाल्छ। किनभने हामी आफै जब गएर त्यहाँतिर पोलिसी मेकिङमा हुन्छौँ भने त हामी भन्छौँ नि त ल यो पोलिसी चाहिँ गलत छ है, यो चिजमा चाहिँ हामीले सुधार गर्न सक्छौँ है। हो, त्यो अनुसारको भएको कारण मैले देखेको सुशासनमा चाहिँ सही व्यक्तित्वहरू यदि माथि जाने बित्तिकै अटोमेटिकली त्यो चेन्ज त भइहाल्छ। बाँकी रह्यो नीति नियमको कुरा, त्यो त 5 वर्षमा यदि राम्रो खालको मान्छेहरू गयो भने त हामीले चेन्ज गर्ने ठाउँ त छ नि त। त्यो
हजुर, अब तपाईँले यो नेपाली जनता दल पार्टीमै आबद्ध हुनुको कारण चाहिँ के त?
अब यस्तो छ, हजुरको सबै पार्टीको आफ्नै विधान, आफ्नै नीति नियमहरू छ। नेपाली जनता दलको तपाईँको विधान पनि मलाई चित्त बुझ्यो र एट the same time मैले उहाँहरूलाई यदि आफू आउँदै गर्दाखेरि मलाई यो यो चेन्जेसहरू चाहिँ गर्नु पऱ्यो, किनभने म्याक्सिमम् हाम्रो जति पनि पार्टीहरूको छ, यो पनि त 51 सालमा इस्टाब्लिस भएको पार्टी हो नि त, उसको विधान र नीति नियम त पुरानै थियो। जब हामी गइसकेपछि मैले के भने नि यसमा यो चेन्जेस गर्नुपर्छ, यसमा यो चेन्जेस गर्नुपर्छ, ताकि के होस् भने जेनेरेसन अनुसारले चेन्जेस भएन भने त कामै लागेन नि हजुरको। त्यो भन्दाखेरि उहाँहरूले त्यसमा पनि अग्री गर्नुभयो। उहाँहरूले भन्नुभयो कि ल ठिक छ, हामी यो तरिकाले जाउँ, विधानमा यो चेन्जेस गरौँ, एजेन्डामा यो चेन्जेस गरौँ, यसरी चाहिँ हाम्रो पार्टीलाई अगाडि लगाउँ। र अब जुन अहिले भइरहेको छ नि, हामी नयाँ शक्ति आउनुपर्छ, जेनजी आउनुपर्छ, यङ्स्टर्सहरू आउनुपर्छ, त्यसमा पनि उहाँहरूले सपोर्ट गर्ने भएको कारणले चाहिँ मैले चाहिँ सोचेँ कि ल यो पार्टी चाहिँ ठिक छ, यो पार्टीबाट चाहिँ हामीले उ गर्न सक्छौँ। र अहिले तत्कालै हामी एकदमै ठुलो पार्टी पनि भन्न चाहँदैनौँ आफूले आफूलाई, तर हाम्रो चाहिँ सोच चाहिँ के छ भने एटलिस्ट हामी त्यहाँ गएर यदि खबरदारी गरेर त्यो पोलिसिजमा हामीले यदि चेन्जेसहरू गर्न सक्यौँ या आफ्नो जुन अरू मान्छेहरूको भुइँ मान्छेहरूको पोइन्ट मात्र राख्न सक्यौँ भने त्यो पनि हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हुनेछ।
हजुर, अब यो चुनावमा चाहिँ त्यसो भए अब यहाँको एजेन्डाप्रति चाहिँ आम मतदाताको पोजिटिभ रेस्पोन्स नै आइरहेछ भनिरहँदाखेरि चाहिँ जित्नेमा कतिको विश्वास हुनुहुन्छ त?
हजुर, जित्नेमा विश्वस्त त छु होइन। अब किनभने योपालिको चुनाव अझ तपाईँले देख्नु नै भएको छ, एकदमै एक्सपेक्टेसनै गर्न नसकिने खालको छ क्या। तर जब हामीले कुरा गर्दै जाँदा जुन डेली फोनहरू आइरहेको छ होइन, तपाईँको कोही बेला सुदूरपश्चिमबाट फोन आउँछ, कोही कोही बेला हाम्रो सोलुबाट फोन आउँछ, उहाँहरूले भन्दै जाँदा ओहो तपाईँ जस्तो व्यक्तित्वहरू त पुग्नुपर्छ है भनेर जुन एउटा पोजिटिभ रेस्पोन्स आउँछ नि, त्यो गर्दाखेरि चाहिँ साँच्चीकै विश्वस्त नै छु क्या। अब अस्तिको कुरा नै गर्नु पर्दाखेरि 3टा गाउँबाट मलाई फोन आयो। अब त्यसपछि मैले न उहाँहरूलाई चिनेको छ न केही छ, उहाँहरूले एकचोटि देख्नु भएको रहेछ, देखेपछि त्यहाँको अब जो अलिकति एजुकेटेडले चाहिँ हेर्नु भएको रहेछ, उहाँहरूले भिडियो कल गर्नुभयो क्या, हामीले तपाईँलाई चिने पनि छैन बाबु, ऊ पनि छैन, तर म चाहिँ यो खुसी छु कि यस्तो एजुकेटेड मान्छे र यस्तो एक्सपिरियन्स बाहिरबाट एक्सपिरियन्स भएको मान्छे त्यहाँ पुग्छ भने समानुपातिकमा हाम्रो भोट चाहिँ तपाईँलाई पक्का जान्छ, किन हाम्रो उम्मेदवार त थिएन त्यहाँ। त्यो गर्दाखेरि चाहिँ म आफै पनि सोध्छु कि एहे भनेपछि यदि नेसनल लेभलमा हामीले यस्तो गर्न सकिन्छ भने why not, कमाउन त अलरेडी आफ्नो बिजनेसेसहरूबाट कमाइरहेछौँ भने यदि इनकेस हामी देशको लागि के गर्न सक्छौँ भने हामी जस्तो व्यक्तित्वहरू पनि जानुपर्छ है भन्ने त्यही सोचको कारण चाहिँ एकदमै अगाडि लागेको छु। र अनि जित्नेमा त विश्वस्त छु, अब तर म भन्नै सकिँदैन।
हजुर, अब जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
जित्नु भएन भने पनि नो प्रब्लम, किनभने हाम्रो त्यो योजना कायमै रहन्छ।
हजुर
यदि इनकेस हामीले त्यो पोलिसिजहरूको ल बाहिरबाट भित्रबाट गर्न नसके पनि बाहिरबाट हामी खबरदारी गरिरहन्छौँ। त्यो माथि पनि हाम्रो जति पनि ठुला पार्टीहरू हुनुहुन्छ उहाँहरूसँग पनि राम्रो कनेक्सन भएको कारणले उहाँहरूलाई पनि हामी भन्छौँ है भुइँ मान्छेको अथवा हाम्रो ग्राउन्ड लेभलमा चाहिँ कुरा यस्तो छ है, यो कुराहरू चाहिँ हाम्रो चाहिँ तपाईँले यदि पोइन्टहरू चाहिँ मेन्सन गर्नुपर्छ या राख्नुपर्छ र आफ्नो लेभलमा पर्सनल लेभलमा गर्ने त मैले पहिले 2020देखि पनि नेपाल आएदेखि गरि नै रहेको छु भने अझै पनि त्यो कन्टिन्यू नै गर्नेछु।
हजुर, अब अहिले चुनावी प्रचार प्रसार कार्यक्रममा उभिनु भएको होला होइन, अब धेरै दिन पनि छैन प्रचार प्रसारका लागि, कसरी अगाडि बढिरहनु भएको छ?
हजुर हजुर, अहिले चाहिँ म्याक्सिमम् घर दैलो कार्य।
चुनावमा अलिकति खर्च पनि धेरै हुन्छ भन्छन् होइन, अब हुन त हजुरको आफ्नै बिजनेसबाट हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर, तर योमा चाहिँ एकदमै रमाइलो पार्ट के छ भने हामी चाहिँ फेरि खर्च पनि नगर्ने र पछि कमाउने आश पनि नगर्ने व्यक्तित्वमा पऱ्यो। हामीले अहिले जति पनि गरिरहेको छौँ आफ्नो सेल्फमा चाहिँ, अब जस्तै हुन्छ नि घर दैलो कार्यक्रमहरू गर्दा, इन्टरनेटहरूमा गर्दा, योहरू गर्दा पनि, त्योहरू गर्दा पनि हो बिजनेसेसहरूको लागि त हामी बुस्टिङ गर्ने, यो गर्ने, त्यो गर्ने गरेर हुन्छौँ, तर यतापट्टि चाहिँ हामीले त्यस्तो के भन्छ एकदमै अर्ग्यानिक तरिकाले हामी चाहिँ जनतामा जान चाहन्छौँ कि, किनभने मैले म्याक्सिमम् हामीले देखिरहेको कुराहरूमा हुन्छ नि इलेक्सनको बेलामा यसमा खर्च, उसमा खर्च, यो खर्च, यदि के हुन्छ नि एउटा सिम्पल लेम्यान तरिकाले सोच्नु पर्दा पनि यदि मैले 10 रुपियाँ खर्च गरिसकेपछि त ठाउँमा पुगेपछि त 15-20 को आश हुन्छ नि। त्यही भएर हामी चाहिँ के गरेर छौँ भने खर्च मिनिमलिस्टिक राख्ने, सिम्पल, अनि त्यो अनुसारले गरेर जति कम खर्च गर्ने, जति अर्ग्यानिक तरिकाले हामी ग्रो गर्न सक्छौँ त्यो गर्ने र त्यो अनुसारमा चाहिँ डेभलप गर्ने भन्ने प्लानमा चाहिँ छौँ। तर त्यही अब बिजनेसेसहरू त छ, तर त्यसबाट चाहिँ इलेक्सनको लागि यसको लागि चाहिँ हामीले त्यसरी चाहिँ स्पेन्ड चाहिँ गरेका छैनौँ।
हजुर, अब यदि निर्वाचित भए पश्चात अब जनतासँगको सम्बन्ध चाहिँ सांसदहरूको चाहिँ नभएको कारणले गर्दा पनि अब उहाँले गुनासो नसुन्ने, जितेर गएपछि चाहिँ त्यो ठाउँमा टेक्दा पनि नटेक्ने कारणले गर्दाखेरि एक हिसाबको वितृष्णा पनि छाएको देखिन्छ होइन।
हजुर,
यो सम्बन्धलाई चाहिँ जनतासँगको कनेक्सनलाई चाहिँ यहाँले कसरी मेन्टेन गर्नुहुन्छ?
मेरो आफ्नै नामको एउटा पर्सनल वेबसाइट छ। मैले अस्ति नै हाम्रो वेबसाइट डेभलपरसँग पनि कुरा गरिसकेँ। सो सिधा कुरा कस्तो हुन्छ भने हजुरको त्यो वेबसाइटमा चाहिँ म एउटा सेगमेन्टै राखिदिन्छु जसमा चाहिँ उहाँले सिधा मलाई नै इमेलहरू लेख्न सक्ने हुन्छ भने एउटा हामी चाहिँ हटलाइन पनि क्रिएट गर्ने प्लानमा चाहिँ छौँ। यदि इनकेस हामी त्यहाँ गयौँ भने ताकि के हुन्छ भने उहाँहरूसँग सिधा कुरा चाहिँ हामीले चाहिँ कनेक्ट गर्न सकौँ र एट the same time हजुरको यदि इनकेस के गरेर भइसकेपछि चाहिँ मेरो प्लान चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसँग एकचोटि आफै पनि घुम्ने, किनभने हजुरको डेफिनेटली अब अहिले हाम्रो त रोडवेजहरूदेखि लिएर सबै नै एकदम स्मुथ भइसकेको छ होइन। भेट्ने, कुरा गर्ने के कुराहरू छ त, के कुरा चाहिँ एक्चुअलमा तपाईँ संसदमा चाहिँ यदि देख्न चाहनुहुन्छ त्यो पार्टमा चाहिँ वर्कआउट गर्नेछ।
हजुर, अब चुनावी सरगर्मी बढिरहेको स्थिति रहेको छ। अब चुनाव आउन धेरै दिन बाँकी नरहँदाखेरि चाहिँ अब यहाँले आफ्नो भावी योजना होइन मतदातालाई कन्भिन्स गर्नका लागि के के गर्दै हुनुहुन्छ अहिले?
हजुर,
धेरै
अहिले चाहिँ अब हाम्रो जो राष्ट्रिय अध्यक्ष, कार्यकारी अध्यक्ष, उपाध्यक्ष, हामी सबैजना महासचिव, सचिवदेखि लिएर सबैजना चाहिँ हाम्रो फिल्डमै होइसिन्छ होइन। सो हाम्रो प्रत्यक्षहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँतिर उहाँहरूले आफ्नो लेभलमा एउटा चाहिँ हाम्रो चुनावी प्रचार प्रसार पनि गरिरहनु भएको छ। म आफै पनि गरिरहेको छु घर दैलो कार्यक्रमहरू काठमाडौँ, ललितपुरहरूमा अस्ति हेटौँडा पनि पुगेर आयो, विभिन्न अरू जिल्लाहरूमा पनि हामी पुगेर आयौँ होइन। अब तपाईँको भोलि पनि कार्यक्रम छ। त्यसरी नै कार्यक्रमहरू चाहिँ सेगमेन्टाइज गरेर हामी चाहिँ अहिले एजुकेट गर्दैछौँ कि लाइक यो चाहिँ हामी गर्न चाहन्छौँ त, आखिर नेपाली जनता दलले गर्न खोजिरहेको के छ त, त्यो एजेन्डाजहरू गरिरहेको छौँ। र मैले चाहिँ एउटा राम्रो पार्ट चाहिँ के देखाएको छु भने जति पनि ठाउँमा हामी गएर कुरा गरिरहेको छौँ त्यति ठाउँबाट चाहिँ पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ,
तपाईँलाई मात्र आएको छ कि तपाईँको नेपाली जनता दललाई नै आएको छ त्यो?
नेपाली जनता दललाई नै आएको छ। किनभने कस्तो छ भने पर्टिकुलर पर्सन वाइज मलाई चिन्ने मान्छेले त मलाई चिने, तर बाँकीले त पार्टीलाई चिन्छ नि त। अनि पार्टीको जब एजेन्डा नै हामीले यसरी ल 5वटा समा चाहिँ हामी फोकस गर्छौँ, त्यो सम्बन्धी सबभन्दा पहिलो स चाहिँ हाम्रो स्वरोजगार हुनेछ भन्ने त्यो कुरा गर्दाखेरि चाहिँ उहाँहरू सबैजना कन्भिन्स हुनुहुन्छ। किनभने मैले देखेको चाहिँ के छ भने म्याक्सिमम् भुइँ मान्छेको एउटा ठुलो समस्या भनेकै पैसा नै हो। उहाँहरूको के छ भने पैसाकै लागि यदि विदेश जानु परेको छ, बच्चा बच्चीहरू बाहिर गइरहेछन् भन्दाखेरि त्यो एउटा ग्यापिङ भइरहेछ नि त। हामीले चाहिँ त्यसैलाई नै टार्गेट पनि गर्न खोजिरहेछौँ है। यदि इनकेस नेपालमै सबै चिज हुन्छ भने विदेश किन जानु पर्यो? हाम्रो चाहिँ एउटा मलाई एकदम हाँस उठ्छ कि एकजना हाम्रो विदेशीले नै मलाई के भन्नुभएको थियो भने नेपाल यति सुन्दर छ होइन, यति राम्रो छ, तिमीहरूको 75देखि 80% जति तिमीहरूको जुन नेपाली माहौल छ नि त्यो अलरेडी तिमीहरूको टुरिज्म गर्न मिल्ने छ भने तिमीहरू बाहिर आएर किन काम गरिरहेको छौ? अनि उसले भन्थ्यो क्या, नेपाली यदि म भइदिएको भए नेपालमा काम गर्ने, घुम्न चाहिँ विदेश जाने, त्यो कन्सेप्टमा चाहिँ हामीले वर्कआउट गर्नुपर्ने छ क्या। र हाम्रो सोच पनि त्यही छ, नेपालमै स्वरोजगार गर्ने, नेपालमै काम गर्ने, बरु घुम्न चाहिँ विदेश जाने। त्यो विदेशमा गएर काम गर्ने कन्टेक्स्टमा चाहिँ त्यसमा चाहिँ हामी पहिले पनि अगेन्स्टमा थियौँ। म आफै पनि जाने बेलामा फेरि भन्नु होला 8 वर्ष तपाईँ पनि त जानुभएको थियो भने, त्यो 8 वर्ष म जाँदै गर्दाखेरि चाहिँ म चाहिँ के चाहन्थेँ भने जब टुरिज्म इयर 2011मा म हाम्रो शरद सिंह भण्डारी सरसँग प्लानिङ कमिटीमा पनि त्यहाँ गएर भेट्थेँ, उ गर्थेँ, स्टुडेन्ट्सहरूलाई रिप्रेजेन्ट गर्थेँ। त्यही गर्दै जाँदाखेरि के देखेँ भने हामीले टुरिज्म जुन देखिरहेको छौँ नि त्यो त सानो टुरिज्म मात्रै हो नि त। त्यसलाई डेभलप गर्नको लागि त मैले पनि त नलेज गेन गर्नु पऱ्यो, मैले पनि त एक्सपिरियन्स गेन गर्नु पऱ्यो। भोलि गएर कसैले आएर विदेशमा यस्तो हुन्छ भन्दाखेरि ए हो र भन्ने खालको भन्दा त्यहाँ गएर ल ए विदेशमा यस्तो यस्तो गर्न सकिँदो रहेछ, हुँदो रहेछ भने why not. म आफै जोर्जिया जाँदा, ग्रिस जाँदाखेरि त्यहाँ ग्रिसमा जानुभयो भने म त्यो ठ्याक्क त्यो एउटा कुनै पनि टुरिज्म एरियाको एउटा गाउँमा गएको थिएँ, हाम्रो नेपाल जस्तै ठ्याक्कै केही पनि फरक छैन कि, त्यही डाँडा त्यही गाडा, त्यहाँ पनि ट्रान्सपोर्टेसन मिनिमलिस्टिकै थियो। तर उहाँहरूले कुन तरिकाले चाहिँ आफ्नो ओरिजिनालिटीलाई प्रेजेन्ट गर्नुभएको छ नि त्यही नै हामीले नेपालमा पनि ल्याउनु पर्यो। र मैले अहिलेसम्म पनि मेरो कतिजना साथीहरू घुम्न आउनुहुन्छ, कतिजना टुरिस्टहरू हामीले बोलाइदिरहेको हुन्छौँ होइन। त्यो आउँदाखेरि नेपाललाई टचवुड अहिलेसम्म तपाईँको नराम्रो अथवा ए यो ठाउँ चाहिँ त्यति डेभलप भएको छैन रहेछ भन्ने मान्छे नै छैन। उहाँहरू भन्नुहुन्छ कि सिम्पल ओहो नेपाल नेचुरली ब्युटिफुल र यहाँको मान्छेहरू त्योभन्दा पनि मोर ब्युटिफुल। र हामीले पनि I think त्यही कुरामा चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। Not only त्यो, अब कल कारखानाहरूको कार्यक्रममा अब त्यसमा त डेफिनेटली पोलिसीदेखि लिएर धेरै चिज छ, तर जुन चिजमा हामीले गर्न सक्छौँ why not let's work on that भन्ने कुरा चाहिँ छ।
हजुर, हस्, अब हाम्रो कार्यक्रमको लगभग समय सकिन लागेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु, अब हाम्रो सिटी पार्टीलाई पनि एकचोटि तपाईँले मौका चाहिँ दिनुहोला होइन। अनि डेफिनेटली हामी तपाईँको हरेक कुराहरूलाई, पोइन्टहरूलाई चाहिँ लगेर पेस गर्ने चाहिँ हामी फुल फुल प्रयास गर्नेछौँ र जति माया दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम इलेक्सन एक्सप्रेसमा हामीले नेपाली जनता दलका समानुपातिक उम्मेदवार रवीन्द्र सिंहसँग कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ।
ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।